नमस्कार आदरणीय दर्शकवृन्दहरू, भारत विरुद्ध लन्डनमा समेत प्रदर्शन भएकोले हाल भारत चिन्तितमा छ भने मोदी तनावमा छन्। भारतले नेपाली भूमि अतिक्रमण गरेको विरोधमा बेलायतवासी नेपालीले लन्डनमा प्रदर्शन गरेका छन्। गैर आवासीय नेपाली सङ्घ एनआरएनले युकेको आह्वानमा लन्डन स्थित भारतीय हाई कमिसन अगाडि सोमबार दिउँसो शान्तिपूर्ण प्रदर्शन गरेको हो। 200 सहभागीले गो ब्याक ईन्डिया, छिमेकीलाई सम्मान गर, नेपाली भूमि फिर्ता गर, असमान सन्धि खारेज गर लगायत मुख्य नारा लेखिएका ब्यानर प्लेकार्डसहित नेपालको राष्ट्रिय झण्डा बोकेर प्रदर्शनमा उत्रिएका थिए। उनीहरूले लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायत नेपाली भूभाग समेटेर भारतले हालै जारी गरेको राजनीतिक नक्सा सच्याउनु पर्ने माग गरेका थिए। नेपाली भूमि संरक्षणका लागि नेपालमा उठिरहेको आवाजप्रति एकबद्धताका लागि प्रदर्शन गरिएको एनआरएनको अध्यक्ष पुनम गुरुङले बताइन्। यो प्रदर्शनमा अन्तर्राष्ट्रिय जगतको नजर परेकोले यसबाट भारतलाई गल्ती सच्याउन नैतिक दबाब बढ्ने विश्वास अध्यक्ष गुरुङको रहेको छ। यसरी गरिएको प्रदर्शनमा उनीहरूले विरोध पत्र समेत बुझाउन खोजेका थिए, तर हाई कमिसनका अधिकारीहरूले त्यस विरोध पत्र भने बुझ्न अस्वीकार गरेका छन्। यसरी नै चौतर्फी प्रदर्शन हुँदै गयो र भारत विरुद्ध यसै गरेर गो ब्याक ईन्डिया समेतको नारा चौतर्फी प्रदर्शनमा आयो भने भारत अवश्य पनि झुक्नेछ भन्ने उनीहरूको विश्वास र भनाइरहेको छ। यस्तै न्युजहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब भने गर्न नबिर्सिनुहोला।